मलाई बोलाएर दिपक राज गिरीजी भन्नुहोस्, दिपाजीलाई कहिले बिहा गर्ने? अनि मैले भने मलाई तपाईँ जेल हाल्ने विचार गरेको छ, म बहुविवाहमा पर्दिनँ, एउटा घरमा सीमित हुँदा अर्को बिहा गर्नु होइन, जनताले चाहिरहेको छ, अर्को गर्नु। अनि मैले भने एउटा स्वाइन त माइत पठाउनु पर्ला त, पाल्न गाह्रो भइसक्यो, म अर्को लिएर हुन्छ भनेर भनेको होइन। अनि मेरो बिहा कसले गर्छ? म पैसा लगाइदिन्छु। अनि मलाई त्यो अर्को बिहा गर भनेर हैरान गर्नुभयो उहाँले। अनि त्यसपछि म त्यहाँबाट बल्ल बल्ल मुक्त भएर आएँ। पछि फेरि दिपाजी आज तपाईँको पालो हो। अनि मैले के गरेँ भने अब यसले त्यही सोध्छन्। अनि मैले हाम्रो चार पाँचजना केटाहरू तयार गरेँ, दिपाजीलाई जानुहोस् भन्ने, इन्टरभ्यू दिन जानुहोस्, त्यही सोध्छ दिपाजी दिपकजीसँग कहिले बिहा गर्ने भन्नु भन्छ। भन्ने बित्तिकै तिनवटा केटा पुलिसको ड्रेसमा तयार पारेँ मैले, स्टुडियोभित्र पठाइदिएँ। होइन, तपाईँलाई महिला सेलले बोलाएको छ, किनभने तपाईँलाई दिपकजीले पनि रिपोर्ट हाल्नु भएको छ र दिपाजीले पनि भर्खरै त्यही सोध्नु भएको छ, तपाईँले अर्को बिहा गर्न उत्साहको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ प्रहरीले बोलाएको छ। भनेपछि यस्तो म मन्त्रीजीलाई कुरा गर्छु अहिले म भन्नुभयो। अनि मैले अनि पुलिस मन्त्रीलाई गर्नुहोस्, प्रधानमन्त्रीलाई गर्नुहोस्, तर यो एकदम तपाईँलाई अब यो महिला सेलले बोलाएको छ हिँड्नु भनेपछि उहाँ पसिना पसिना भएर अनि कार्यक्रम लास्टमा चाहिँ होइन यो मजाक गरेको भनेपछि यस्तो मजाक गर्नुहुन्छ। यस्तो गर्ने हो अस्ति।
यो प्रत्यक्ष कहानी,
यो प्रत्यक्ष कहानी।
यो देख्दा बित्तिकै
त्यसपछि उहाँले पसिना पुरै आएर त्यो कोर्टको बाहिर
त्यो कार्यक्रमै प्रसारण भएन नि, त्यो कार्यक्रम प्रसारण
त्यो कार्यक्रम प्रसारण। यो कार्यक्रम गयो भने ऋषि खतम हुन्छ।
पछि फेरि त्यो फिल्म खेल्नु भएको छ नि त, एलिजा भाउजूले फिल्म खेल्नु भएछ, एलिजाजीलाई बोलाएर। अनि त्यस पछाडि भन्नुहोस् जनता जान्न चाहन्छन्, घरमा श्रीमान हुँदा हुँदै अर्को केटासँग रोमान्स गर्नुभएको छ तपाईँलाई कस्तो लाग्छ?
अनि अर्को रमाइलो पनि छ, उहाँको श्रीमतीले खेलेको फिल्म हलमा लाग्यो, हलमा त अरू अरू फिल्म पनि हुन्छ नि, अनि अरू फिल्म हेर्न आएको दर्शकलाई कहाँ गएको नेपाली फिल्म यो समर्थन तान्नु भएको छ।
अनि त्यसको 2 महिनापछि भेट्दा फिल्म बनाउने काम धेरै गाह्रो केदारजी।